आदरणीय मित्रहरू नमस्कार। म पुण्डरी अर्याल। मैले लेखेको पुस्तक अध्यात्मको बाटो नामक पुस्तकबाट यो आठौं अध्याय जुन लेखेमा छ योग साधनाको बारेमा मैले लेखेको छु, यो मैले यहाँ पाठ गर्न गइरहेको छु। तपाईलाई कस्तो लाग्छ यसको फिडब्याक दिनुहोला भन्दै मैले यो पाठ सुरु गरेँ है त। वैदिक कालमा ऋषि पतञ्जलिले साधनारत भएर योग सूत्रको रचना गर्नुभयो। आज जति पनि योगका पुस्तकहरू छन् ती सबै त्यसैबाट अनुसरण गरेर लेखिएका हुन्। योगको बारेमा धेरै पुस्तक लेखिएका छन्। आज संसारमा योगको महत्व बढेको छ। योग यस्तो वैज्ञानिक जीवनशैली हो जसमा तपाई हामी गृहस्थ हुँदाहुँदै पनि यौगिक जीवन बिताउन सक्छौं। यथासम्भव स्रोत र साधनले जीवनलाई उत्कृष्ट र भव्यता बनाउन सक्छौं। योग एउटा शान्त, सुशील, धैर्य, भयमुक्त र खुसी, स्वस्थ भएर बाँच्ने कला हो। यो जीवनी कला हो। यो आर्ट अफ लिभिङ पनि यसलाई भनिन्छ। यो योग र ध्यानले समस्त विश्वलाई शान्तिकामी बनाउन सक्छ। यसलाई अवलम्बन गर्न सकेमा प्रत्येक व्यक्ति कर्तव्यनिष्ठ हुन मद्दत गर्छ। ऊ कर्मयोगी बन्न सक्छ। अझ त्योभन्दा माथि उठेर समाज र देशलाई जिम्मेवार बनाउन मद्दत गर्छ। म पनि अहिले योग साधना, योग ध्यानको अनुसन्धानात्मक अध्ययन र प्रयोगमा जुटिरहेको छु। योग ध्यान सम्पूर्ण मानव जातिको शरीर, मन र मस्तिष्कको सुस्वास्थ्य र खुसीको लागि हो। यसको अवलम्बन गरेर आफूलाई एक सफल र असल मानव बनाउन सक्नुहुनेछ। असफल, असक्षमता, कुण्ठा, डिप्रेसन, अन्य मनोगत रोगबाट मुक्त हुन सकिन्छ। तपाई हामी बीचमा आत्मबलको भरपूर निर्माण गर्न सकिनेछ। ज्ञान भनेको जति धेरै बुझ्ने भइएको हुन्छ, आफूलाई त्यति नै अज्ञानी जस्तो भएको जस्तो लाग्छ। किनकि शास्त्रहरू यति धेरै छन् कि सबै शास्त्रहरू पढ्न र बुझ्न अति नै गाह्रो छ। मानिस ज्ञान सागरबाट पार हुन भने असम्भव नै छ भन्दा हुन्छ। हामी मध्येमा पनि धेर थोर जानेर पनि आफूलाई सर्वज्ञाता ठानिरहेका छौं। त्यो अज्ञान नै हो। धेरै मानिसहरू अरूको व्यक्तिसँग टाँसिएर ठूलो हुने कसरत गरिरहेका हुन्छन्, प्रचारमा आइरहेका छन् पनि। अरूको व्यक्तित्वसित टाँसिएको मान्छे उसँग अलग हुने बित्तिकै त्यो व्यक्ति खोक्रो र हैसियतविहीन भएको पाउँछौं। प्रत्येक मानिसले एक किसिमको घमण्डपन पालिराखेका छौं। उसको सम्पत्ति, आफ्नो सम्पत्ति, राम्रो जागिर, व्यवसाय, राम्री स्वास्नी, राम्रो घर र सुखका साथीभाइलाई देखेर आफूलाई सौभाग्य ठानिरहेका मानिसहरूमा दुःखका दिनमा उसँग यी सबै चिजहरू अन्तै सरेर गएका हुन्छन्। यो कुरा मानिसले बुझ्न सक्दैन। जब बुझ्छ ढिलो भइसकेको हुन्छ। यी सबै चिजहरू उसको व्यक्तिगत व्यक्तित्वसित गाँसिएको हुन्छ, उसको पहिचान बनेको हुन्छ, उसको इज्जत जोडिएको हुन्छ। यी सबै आफूसँग नहुँदा ऊ खोक्रो हुन्छ र उसँग केही हुँदैन, अस्तित्वहीन हुन्छ। मानिसले कहिले आर्जन गर्न नसकेको ज्ञान योग साधनाले प्राप्त गर्न सकिने कुरामा म विश्वस्त हुन पुगेछु। बाहिरी आडम्बरबाट मुक्त भएर आत्मज्ञानको तर्फ लगाउन सकेमा मानिसले अलौकिक आनन्द र सन्तुष्टि लिन सक्दछ। हामीले आफूले सत्कर्म गर्न छोडेर अरूको देखासेखी कर्म गरिरहेका छौं। यस किसिमको कर्मलाई प्रतिकर्म भनिन्छ, जुन कर्म आफ्नो औकातले नपुग्ने हुन सक्छ र त्यसले सुख दिनुको साटो दुःख दिइराखेको छ हामीलाई सबैलाई। त्यसैले तपाई हामीले आफ्नो हैसियत र आफूलाई आवश्यक पर्ने साधन अनुसारको आफ्नो जीवनशैली बनाउनु र त्यसमा भरपूर आनन्द लिन सिक्नु पर्दछ। भविष्यको सुखको लागि वर्तमान जीवनलाई संकटमा नपारौं। भोलि सुख पाइएला भनेर आज धेरै मेहनत गरेर ज्यान फालेर काम गरिरहेका हुन्छौं।
त्यसैले जीवनलाई संकटमा नपारौं। वर्तमानमा जिउन सिक्यौं भने, त्यसमा रमाउन सक्यौं भने जीवनको सबभन्दा बढी समय आनन्दमय हुनेछ। मान्छेको दुःखभित्र पनि ससाना सुखका क्षणहरू हुने गर्छन्। त्यो सानो सुखको क्षणको भरपूर सदुपयोग गर्नुपर्दछ। मान्छेको सुख दुःखको अनुभूति मनको अनुभूति हो। यही सुखको अनुभूति प्राप्त गर्नको लागि योग साधना सबभन्दा उपयुक्त माध्यम हो। सम्पूर्ण दुःखको सागरबाट पार पाउने मुख्य उपाय योग साधना हो। यो योग साधना ज्ञान र आनन्द प्राप्त गर्ने सबभन्दा छोटो मार्ग हो, सबभन्दा राम्रो साधन हो। योग साधनाले शरीर, मन, मस्तिष्क स्वस्थ साथै एउटा उच्च मनोबलको साथ आनन्दमय जीवन बिताउन मद्दत गर्छ। संक्षिप्त रूपमा यसको व्याख्या यस प्रकार छ। योग शब्दको शाब्दिक अर्थ जोड्नु, मिलाउनु वा समावेश गर्नु हो। योग शब्द संस्कृत भाषाको युज धातुबाट बनेको हुन्छ। विद्वानहरूले उनीहरूको मत अनुसार यो ग्रन्थ एक किसिमको साधारण र असाधारण शक्तिको योग भएपछि मात्र मानिस पूर्ण हुन्छ, अन्यथा मानिस खोक्रो शरीरधारी मान्छे मात्र हुन्छ। शिक्षा, दीक्षा, तालिम तथा शारीरिक व्यायामको योग थप गरेपछि मात्र पूर्ण मानव भइन्छ। कुनै पनि विशेष क्षमता हासिल गरेको मान्छेले नै समाजको बुद्धिजीवी, विद्वान, असल र सफल भएको हुन्छ। यस्तो कुरालाई प्राप्त गर्न र शारीरिक स्वस्थ रहनको लागि पनि आधुनिक समाजको योगप्रति आकर्षक बढेको छ। वेदान्तीहरूको मत अनुसार जीव र आत्माको मिलनको बिन्दुलाई नै योग भनिएको छ। योग वासिष्ठ अनुसार संसार सागर पार हुने तरिका भनेका छन्। अर्को विद्वानले नारायणसँग नरको एकात्मक बनाउने युक्तिलाई योग भनेका छन्। पूर्ण रूपमा परम्परागत योगका आचरण नियम पालन गरी आधुनिक मानव ईश्वरीय शक्तिको नजिक पुग्न नसके पनि आधुनिक समाजका विकसित प्रदूषण, निराशा, डिप्रेसन, असन्तोष, असफलता र मनोवैज्ञानिक रोगबाट पार पाउन योगको शरण लिन थालेका छन्। आहार, विहार, शारीरिक व्यायाम, ध्यान माध्यमबाट कैयौं मानिसहरूमा नयाँ हौसला उत्साहित भएको पाइन्छ। पूर्वीय संस्कृतिमा विकसित भएको योग आज पश्चिमी देशका मानिसहरूले समेत परिष्कृत रूपमा अवलम्बन गरेर यसको महत्वलाई अझ उजागर पारेका छन्। योग, ध्यान र तपस्याबाट धेरै मान्छे बुद्ध पुरुष हुनुपर्छ भन्ने पनि होइन, तर पनि मन, मस्तिष्क र शरीरलाई स्वस्थ र धैर्य बनाउनको लागि आज योग अत्यन्तै प्रख्यात भइरहेको छ। परम्परागत योगाको सैद्धान्तिक ज्ञानको जानकारी हुन आवश्यक ठान्दछु। त्यसैले अत्यन्त सरल किसिमबाट यसलाई व्याख्या गर्ने कोसिस गरेको छु। पूर्वीय दर्शन अनुसार जीवात्मा र परमात्मालाई जोड्ने अनेक योग साधना रहेको पाइन्छ, जस्तै भक्ति योग, ज्ञान योग, बुद्धि योग, यन्त्र योग, मन्त्र योग, नाद योग, शिव योग, लय योग, जप योग, संकीर्तन योग, अनासक्ति योग, कर्म योग, कुण्डलिनी योग आदि छन्। योग साधनामा मुख्यतः चारवटा विधिलाई स्वीकारेको पाइन्छ, जसअनुसार मन्त्रयोग, हठयोग, लययोग, राजयोग चारवटा मुख्य रूपमा अवलम्बन गरेको पाउँदछौँ। मन्त्रयोग सम्पूर्ण जगतका वस्तु र नामले आकर्षित गरिरहेका अवस्थामा त्यसबाट निवृत्त हुनको लागि परमेश्वरको मन्त्र जप गरिन्छ, जसको मनमा शान्ति र एकचित्त हुन मद्दत गर्छ। ध्यान योग, भक्ति योग, संकीर्तन योग, जप योग, प्रेम योग यसै अन्तर्गत पर्दछ। हठ योग मानिसको शरीर षट चक्र अर्थात् छवटा चक्र रहेको हुन्छ। योगको प्रक्रियाबाट यी छ चक्रलाई भेदन गर्दै साधकले चित्तवृत्तिलाई निरोध गर्दै परमात्माको सामिप्य प्राप्त गर्दछ। यसैलाई हठ योग भनिएको हो। लय योगको कुण्डलिनी जागृत गरेर षट्कणलाई भेदन गर्दै सहस्र दल कमलमा पुगी परमात्मासँग एकबद्धता कायम गर्नुलाई नै लय योग भनिएको छ। वास्तवमा हठ योगको चरम बिन्दु नै लय योग हो। राजयोग बुद्धिको प्रयोगद्वारा मनको भावनालाई नियन्त्रित गर्दै ज्ञान र विचारद्वारा चित्तवृत्तिलाई निरोध गर्दै शून्य बिन्दुमा पुग्ने स्थितिलाई राजयोग भनिन्छ। भगवद् गीतामा भगवान श्रीकृष्णजीले कर्मयोगको माध्यमबाट राजयोगमा पुग्ने कुरा बताउनु भएको छ। मनुष्यले आफूले गरेको कर्म बिना पूर्वाग्रह परमेश्वरमा अर्पित गरेर गरिने कर्मलाई कर्मयोग भनिन्छ। अरूको देखासेखी र प्रतिशोधका लागि गरिने कर्म अकर्म प्रतिफल हो, प्रतिकर्म हो। अष्टाङ्ग योग साधना आजको विश्व आफैमा अशान्त छ। जात जातमा विवाद र द्वन्द्वमा छ। धर्म धर्मको बीचमा विवाद र वैमनस्यता जाँगिँदै गइरहेको छ। यसरी जात धर्ममा विभक्त भएर वैमनस्यता फैलाउने संसारका धेरैजसो देशमा धार्मिक र जातीय दङ्गा भइरहेका छन्। धर्मकै नाम लिएर नरसंहार गरिरहेका छन्। प्रत्येक मानवलाई र प्रत्येक देशलाई शान्ति चाहिएको छ, तर किन भइरहेको छैन? को हो त्यो जसले आतंक मचाइरहेको छ? किन मचाइरहेको छ? निरीह मान्छे किन मारिँदैछ? यसको जवाब खोजिरहेको अवस्था छ। शान्तिको कायम गर्नको लागि स्वयं राष्ट्रसंघ लागिरहेको छ। प्रत्येक वर्ष विश्व शान्तिको सशक्त काम गर्ने व्यक्तिलाई नोबेल पुरस्कार पनि दिइरहेको छ। विश्व शान्तिका अग्रदूत गौतम बुद्धले विश्वमा शान्तिको सन्देश फैलाएका थिए। बुद्धको ध्यान तपस्याले प्राप्त गरेको बुद्ध दर्शन नै अहिंसा परमो धर्म हो। पञ्चशीलको आधारमा विश्व शान्ति कायम गर्न सकिन्छ भन्ने हो। विश्व शान्ति हुनको लागि विश्वको सम्पूर्ण मानिस शान्तिकामी हुनै पर्छ। त्यसैले आजको विश्वमा योगाको महत्व बढेको छ। प्रत्येक मानिसले अष्टाङ्ग योगलाई जीवन पद्धति गराउन सके आफूलाई स्वस्थ, आत्मज्ञानी, शान्तिकामी बनाउन सकिन्छ। संसारका सबै मानिसहरू ज्ञानी, बुद्धिजीवी, न्यायप्रेमी, सत्यवादी, संयमी, सन्तोष, प्रेमभावी, सच्चरित्र, परोपकारी र कर्तव्यनिष्ठ भएमा अशान्ति कहाँ हुन्छ र? त्यसैले व्यक्तिभित्र सञ्चित कुभावना, लोभ, दुष्चरित्र हटाएर स्वस्थ चरित्र, सच्चरित्र, सद्गुणले भरिपूर्ण व्यक्तित्व निर्माण गर्न यो अष्टाङ्ग योग सहायक हुनेछ। अष्टाङ्ग योगका सामान्यता 8 अङ्ग भएकाले यसलाई अष्टाङ्ग योग भनिएको हो, जुन यस प्रकार छन्: यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारण, ध्यान, समाधि। यी 8 अङ्ग हुन्। यी 8 अङ्गलाई यसरी व्याख्या गरेको पाइन्छ। यम अहिंसा सत्यास्तेय ब्रह्मचर्य परिग्रह यम। यम अर्थात् अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य र अपरिग्रहलाई लिएको छ। विशेषतः मनमा यसमा मन, वचन, कर्मले कुनै पनि प्राणीलाई दुःख नदिने कार्यलाई अहिंसा भनिन्छ। मन, वचन, कर्मले सत्यको पालन गर्ने र कठिन परिस्थितिमा पनि सत्यको पक्षमा निडर भई उभिने र बोल्ने व्यक्ति नै सत्यवादी हुन्। यसले शरीरको सूक्ष्म शक्तिलाई उजागर गर्छ। चोरी, ठगी, घुसखोरी, अरूको सम्पत्ति हत्याउने लालसा गर्ने आदि कर्म गर्ने आदि कर्मबाट टाढा हुने अवस्थालाई अस्तेय भनिन्छ। आसक्ति मन, वचन, कर्मले सब प्रकारको मैथुनलाई परित्याग गर्नेलाई ब्रह्मचर्य भनिन्छ। ब्रह्मचर्य पालनले सर्वसामर्थ्य प्राप्त हुन्छ भन्ने भनाइ छ। जसरी भए पनि सम्पत्तिको संग्रह गर्न प्रयत्न गर्ने, सम्पत्ति बटुल्ने, अखोत सम्पत्तिको लालसा गर्नेलाई परिग्रह भनिन्छ। भने सम्पत्तिमा आसक्त नभई न्यूनतम आवश्यकतामा सन्तुष्ट ईश्वर समर्पण राख्नु नै अपरिग्रह हो। यस्तो जीवन र जगत बुझ्ने, यसले जीवन र जगत बुझ्ने ज्ञान बढाउँदछ। नियम अन्तर्गत शौच, सन्तोष, तप, स्वाध्याय, ईश्वर प्रणिधान यी 5 नियम आउँछन्।
योगाभ्यास गर्नुभन्दा अगाडि नित्य कर्म सकाउनुपर्छ। शरीर शुद्धि, मन मस्तिष्कलाई सन्तुष्ट बनाइराख्नु, तप सन्तोष स्व अध्याय ईश्वरको प्राणिधान अर्थात् आफूले गरेका कर्महरूप्रति ईश्वरप्रति अर्पण गर्दै आफूलाई निर्मल बनाउनु पर्दछ। आसनको साधारण अर्थ बस्ने नै हो, बस्ने तरिका हो। त्यसैले सभा सम्मेलनमा आसन ग्रहणको लागि बोलाइन्छ। आसन शब्दले विशेष किसिमको बस्ने क्रियालाई योगमा आसन भनिएको छ। पद्मासन, वज्रासन, सिद्धासन, सुखासन आदि आसन हुन् भने हठयोग अनुसार 84 प्रकारका आसनलाई आसन भनिएको छ। मुद्राहरू पनि एक किसिमको आसन हो। शरीरलाई चुस्त दुरुस्त राख्न गरिने योगका व्यायामलाई आसन भनिएको हो। पुरै अष्टाङ्ग योगाको पूर्ण रूपमा पालन गर्दै श्रद्धापूर्वक साधना गर्दै जीवन पर्यन्त समाधिको अभ्यास गरेर परम पदमा पुग्न सकिन्छ। महायोग भन्ने बित्तिकै आसनलाई बुझेको संख्या धेरै छ। सम्पूर्ण आसन गरेमा शरीरको सबै अङ्ग प्रत्यङ्गहरू क्रियाशील हुन्छन्, जसले शरीरलाई लचिलो, सक्रिय र स्वस्थ बनाउन मद्दत गर्दछ। प्राणायाम। प्राणवायुको आयामलाई प्राणायाम भनिएको हो। श्वास लिने र छोड्ने विशेष क्रियालाई प्राणायाम भनिन्छ। प्राणवायुलाई यथाशक्ति नियन्त्रण र विधिपूर्वक श्वास प्रश्वासलाई प्रयोग गरिन्छ। यसले चित्त शान्ति गर्नुको साथै चञ्चलता हटाउँदै स्थिरता कायम गराउँदछ। प्रत्याहार। बाह्य इन्द्रिय आँखा, कान, जिब्रो, नाक, छालाबाट प्राप्त हुने रूप, रङ र स्वाद, स्पर्श शब्दबाट निष्क्रिय बनाई अन्तर्मुखी बनाउनुलाई प्रत्याहार भनिन्छ। बाह्य इन्द्रिय सक्रिय भइरहेको अवस्थामा धारण र ध्यानको सम्भव छैन। कुनै पनि कार्यको सिद्धि पाउनुको लागि प्रत्याहार आवश्यक छ। धारणा। चित्तलाई एकाग्र गराउने उपक्रमलाई धारणा भनिन्छ। नाभि चक्र, हृदय चन्द्र चक्र र शरीरको कुनै अङ्गलाई सम्झेर मनमा एकाग्र बनाउने कार्य नै धारणा हो। बाह्य कुनै एक बिन्दु विशेषले आफ्नो नजर स्थिर गरेर सुन्ने एकाग्र अवस्थामा पुग्न गरिने अभ्यास पनि एक किसिमको धारणा हो। धारणालाई चित्त र मन एकै ठाउँमा स्थिर गराउन सकिन्छ। यसले मनको चञ्चलतालाई नाश गरी ध्यानको मार्ग खोज्छ। सातौं ध्यान। ध्यान नदिइकन संसारमा कुनै पनि काम सफल हुँदैन। ध्यान दिएर पढ्नु, ध्यान दिएर काम गर्नु, ध्यान दिएर गाडी चलाउनु, हरेक कार्य ध्यान दिएर मात्रै काम गर्दा मात्रै सफल हुन सकिन्छ। त्यसकारणले यो ध्यानको व्यापक व्याख्या छ। कुनै पनि कुरालाई ध्यान नदिएर गरेको काम छ भने त्यसले दुर्घटना निम्त्याउँछ, दुर्घटना हुन्छ। त्यसैले ध्यानको सर्वोपरि महत्त्व छ। हरेक काममा हिँड्दा, बस्दा, खाँदा, उठ्दा, जे गर्दा पनि आफूले के गरिरहेको छु भनेर ध्यान दिएर कार्य सम्पन्न गर्नु जरुरी छ। अगर ध्यान नदिउँ भने कुनै पनि बखत ध्यान र मोडिएर दुर्घटना हुन जान्छ। त्यसकारणले ध्यान अत्यन्तै गहन कुरा हो। मान्छेले यसलाई गहनले लिएका पाइँदैन। ध्यान दिएर पढ, ध्यान दिएर यसो गर भनेर भन्दाखेरि त्यसलाई हल्का रूपमा लिइन्छ। तर यो ध्यान भनेको बहुत ठुलो कुरा हो। हरेक कुरा गर्दाखेरि ध्यानपूर्वक काम गरेको कुराहरू सफलता हुन्छ र राम्रो हुन्छ र सुन्दर तरिकाले त्यो काम भइरहेको हुन्छ। त्यही भएर कुनै पनि विषयमा ध्यानको अति आवश्यक छ। त्यसै गरी योगमा पनि परमेश्वरसँग अन्तर सम्बन्ध राख्न ध्यानको अति महत्त्व छ। ध्यान दुई प्रकारका हुन्छन्, एउटा स्थूल र सूक्ष्म। कुनै मूर्ति र तस्बिरलाई माध्यम बनाएर गरिने ध्यानलाई स्थूल ध्यान भनिन्छ। आफ्नै हृदय स्थानमा रहेको आत्मालाई नै ईश्वरको चिन्तन गरी ध्यान गर्ने विधिलाई सूक्ष्म ध्यान भनिन्छ। यो योगमा हुने ध्यान र अन्य कुरामा गर्दाखेरिको ध्यान यही फरक छ कि योगमा गरिने ध्यान जुन थूल ध्यान हो र एउटा सूक्ष्म ध्यान हो, दुई किसिमका ध्यान मानिएको छ। अर्को चाहिँ छ समाधि। योग साधनामा को एउटा अन्तिम बिन्दु र एउटा योगको पराकाष्ठा नै हामीले समाधि भन्दछौँ। ध्यानको चरम सीमा र अन्तिम बिन्दु भनेको समाधि हो। जब मनुष्य यो योगको पराकाष्ठ स्थितिमा पुग्छ तब उसको शरीर, इन्द्रिय, मन, बुद्धिका क्रियाहरू स्थिर हुन्छन्। ऊ जागृत अवस्थाभन्दा माथि उठेर जान्छ। त्यस बेलालाई उसको आत्मा पूर्णतः सचेत र सक्रिय हुन्छ। उसले अनुभव गर्न थाल्छ कि यो संसार, यो सृष्टि ब्रह्ममय छ। यही स्थितिमा ईश्वरसँगको साक्षात्कार हुन्छ। यसरी परमात्मासँगको अनुभव गर्न सक्ने अवस्थालाई नै समाधि भनिन्छ। समाधिको अवस्थालाई शब्दमा व्याख्या गर्न नसकिने भन्छन् योगी पुरुषहरू। यसरी मैले योग साधनालाई बुझेँ। यसमा केही कमी कमजोरी छन् भने यहाँले मलाई सजेसन दिनुहोला। मैले यो अनुभव योग साधना मनुष्यलाई निर्भीक, अनुशासित, ज्ञानी, ध्यानी, सुखी, निरोगी बनाउन, मानसिक रूपमा स्वस्थ र सम्पन्न बनाउने साधन हो भनेर मेरो अनुभवमा यसरी बुझेको छु। है त, नमस्ते।